सेवा नमस्कार साथीहरू, बिन्दास प्रवीण अफिसियल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चाहिँ म एउटा ऐतिहासिक बिरुवा देखाउन लागिरहेको छु। यो चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 5 दुभे तावाचुङ अन्तर्गत पर्दछ साथीहरू। यहाँनिर एउटा सानो लहरा जस्तो देख्नुहुन्छ होला साथीहरू, यो चाहिँ अङ्गुरको बिरुवा हो, लहरा हो। यसले चाहिँ घरलाई मजाले फनफन्ती घुमाएको अवस्था छ है। यहाँनिर हाम्रो आदरणीय दाजु हाकिम शेर राई हुनुहुन्छ। उहाँले चाहिँ अब लगभग लगभग 22 वर्षसम्म चाहिँ वैदेशिक रोजगारीमा प्रवेश गरेर चाहिँ अहिले चाहिँ गाउँमै आएर चाहिँ गाउँठाउँमै चाहिँ अलिकति आधुनिक ढङ्गबाट होइन घरहरूलाई सिँगार्नेदेखि लिएर खेती किसानहरू पनि आधुनिक ढङ्गबाट गर्ने शैलीबाट चाहिँ लागिराख्नु भएको छ। र यो एउटा सानो त अङ्गुरको बिरुवा जस्तो लहरा जस्तो देख्नुहुन्छ होला, यसले चाहिँ पुरै घर घेरेको छ। अब केही समयमा नै यो लटरम्म तरिकाले पाक्ने अवस्था हुन्छ। अहिले चाहिँ भर्खरै मात्र फुल्न थालेको अवस्था छ। हेर्नुहोस् त, यो पछाडिपट्टिबाट म घुमिरहेको अवस्था छ। एकदमै आकर्षक ढङ्गबाट चाहिँ यहाँनिर मजाले चाहिँ नै लगाउनु भएको छ बिरुवा। यो एउटा अङ्गुरको बिरुवा सोलिड ढङ्गबाट हेर्दैखेरि हेरिरहँ जस्तो, अब चैत वैशाखमा पनि हरियाली सधैँभरि भइरहने यो तीनधुरे घर पनि भनिन्छ साथीहरू। यहाँनिर पुरानो हाम्रो तुप्पाको बाजेहरूले चाहिँ अब तिनवटा धुरी बनाएर यसलाई तीनधुरे घर पनि भनिन्थ्यो। त्यही कारणले एकदम राम्रो तरिकाले यहाँनिर सजावटका साथ घरलाई घेर्नु भएको छ एउटै बिरुवाबाट। ल हेर्नुहोस् त है, एउटै बिरुवाबाट अब फल्दैछ, पछि अब फले पछाडि लटरम्म यहाँनिर कालै पाकेको अवस्था पनि हुनेछ, व्यावसायीकरण पनि हुनेछ। एकदम सोलिड छ है साथीहरू। म एक फोनको घुमाएर म तपाईँहरूलाई देखाइरहेको अवस्था छ। भनिसके पछाडि यतापट्टि अब हामीले हेर्न सक्छौँ यो ड्रागन फ्रुट पनि लगभग लगभग यो नौलो फल हो हाम्रो ठाउँको निम्ति। अहिले 4-5 वर्ष जति मात्र भयो होला हाम्रो ठाउँमा चाहिँ नै भित्रिएको। यत्रो आकर्षक तरिकाले उहाँले अब चाहिँ नै यो फल पनि लगाउनु भएको छ। यहाँ माथि चाहिँ नै अब माछाहरू पनि भयङ्करसँगले लाउनु भएको छ आकर्षक ढङ्गबाट, एकदम आधुनिक ढङ्गबाट खेती गरिराख्नु भएको छ। खुसी लागेको छ है। ल साथीहरू, यस्तो आकर्षक यो तीनधुरे घर यहाँ माथि हेरिसक्यो भने तिनवटा धुरी छ र अब यही एउटा लहराबाट चाहिँ यो घरलाई मजाले घेरिएको अवस्था छ। वारपार सबैतिर घेरिएको अवस्था छ। यस्तो घरहरू बिरलै मात्रामा अहिले देख्न सकिन्छ। त्यही माथि पनि यस्तो घर बिरलै भए तापनि अब घरलाई अब यो तरिकाले एउटै अङ्गुरको बोटले चाहिँ घेरेर चाहिँ अब चाहिँ यसरी चाहिँ लगाएको यो त झनै बिरलै प्राप्त गर्न सकिन्छ। हाम्रो गाउँमा चाहिँ यो एकदम बिरलै देख्न सकिन्छ है साथीहरू। ल अहिले चाहिँ म गाउँमा आएको अवस्थाले गर्दाखेरि एउटा सानो यो भिडियो तपाईँहरूको बिचमा प्रस्तुत गरेको देखाएको छु है साथीहरू। ल।